नजाने कुरा किन गर्ने? यदि ठगी मुद्दा सहकारी ठगेको हो कि होइन भन्ने कुरा त नाङ्गा आँखाले देखिँदैन, तपाईँले देख्नु भएको छैन? त म पेसाले कानुन व्यवसायी भएपछि तपाईँ यो रासपा त्यो रासपा नभन्नुहोस्, म कुनै रासपा पनि होइन।
तर सभापति राजसभाको त रवि हो नि त।
सुन्नुहोस्,
रविलाई थुनेर अनुसन्धान गर्नु जायज छैन त्यसो भए थुनिराख्नु पर्दैन।
रविलाई थुनेर जाए एउटा भाग्ने अवस्थाको मान्छे छैन भने अदालतको राज्यको भात खुवाएर किन बाहिर राख्ने, बोलाएको बिना हाजिर गर्ने, उसलाई उपस्थित गर्न सकिँदैन, जतिखेर पनि सकिन्छ नि त। बिरालाले बच्चा जसरी सार्छ त्यसै गरी कास्की जिल्लामा 90 दिनसम्म छुन्छ, त्यसपछि 90 दिन फेरि कहाँ लान्छ? बुटवल लान्छ। त्यसपछि फेरि 90 दिन कहाँ लान्छ? चितवन लान्छ। फेरि त्यसपछि काठमाडौँतिर पनि कतै छ कि भनेर फेरि 90 दिन लान्छ। यति हो सरकारको, अरू केही पनि आशा भएन।
अनुसन्धान गर्नु त पाए त्यसो भएदेखि होइन, किन त्यति धेरै तपाईँहरूले आक्रोश गर्नुहुन्छ त उहाँलाई यसो गराउनु र
ए बाबा, अनुसन्धान गर्ने भनेको प्रमाण आधार कारण देखिँदैन भने बिरालोले बच्चा सारे जस्तो जतिखेर पनि मान्छेलाई राख्ने, भित्र थुन्ने, अनि थुनेर अनुसन्धान यतिखेरसम्म लाग्छ। यदि ठगी मुद्दा सहकारी ठगेको हो कि होइन भन्ने कुरा त नाङ्गा आँखाले देखिँदैन, तपाईँले देख्नु भएको छैन?
यति लामो समय, यसलाई लामो समय मानिन्छ भने लामो समय गरेर ठुलो सानो रकमदेखि ठुलो रकमसम्म चाहिँ अपचलन भएको छ, त्यही भएर डिपली यहाँ अनुसन्धान भएको भन्ने कुरा छ नि त।
कहाँ छ त खोइ?
किन तपाईँहरू अवरोध गर्नुहुन्छ तपाईँको कानुन विषय भने?
कसरी हामीले कसरी अवरोध गर्यौँ? हामी भनेको कानुनलाई सघाउने व्यक्ति हौँ, हामी भनेको अदालतलाई जहिले पनि सम्मान गर्छौँ।
तर अदालतलाई प्रभाव पार्ने कुराहरू आयो नि त।
कसरी आयो? मैले अदालतलाई के भने, अदालत भनेको जहाँ चाहिँ हामी एउटा न्यायको मूर्ति हो, त्यो मूर्ति भए ठाउँमा हामी चाहिँ न्यायको आशा लिएर गएको हुन्छौँ। अनि मैले कसरी चाहिँ अदालतप्रति विश्वास राखिनँ भनेर तपाईँले मेरो गलत सूचना दिने? जहिले पनि म कानुन व्यवसायी भएर यदि रवि लामिछाने मात्रै होइन, सबैलाई लागु हुनु पर्यो नि त। अरू चाहिँ खुल्लाराम मजाले बसेर ए संसदमा उपरखुट्टी लाएर बसेका छन्, तिनलाई चाहिँ छानबिन गर्न नहुने अनि रवि लामिछानेलाई चाहिँ गर्नु पर्ने भनेर मैले त्यसो भनेको छु। मैले के भन्छु, यदि आधार कारण देखिएन भने त्यो व्यक्ति भाग्ने अवस्था पनि छैन र भाग्दैन। दुईचोटि गृहमन्त्री भएको व्यक्ति कहाँ भाग्छ? अदालतले रवि लामिछानेलाई अदालतलाई सघाउँछु भनेको व्यक्तिलाई जतिखेर बोलाए पनि अदालतमा उहाँ उपस्थित हुनुपर्छ। रवि मात्रै होइन, तपाईँ हामी नागरिक पनि। ठुलालाई चयन सानालाई ऐन भनेको जस्तो हुँदैन यो भने। यहाँ अहिलेको सरकारको के देखिन्छ मैले हेर्दाखेरि र आम नागरिकले पनि हेरिरहेका छन् नि त। नागरिकले अदालतप्रति चाहिँ विश्वास गरेका छन् नि त अहिलेसम्म नि। तर कुरो रह्यो रविको, अहिले त रविमय भएको छ। आज रविलाई चाहिँ अब साङ्गठनिक अपराध, ठगी, सम्पत्ति शुद्धिकरण 60-90 दिन त देखे नि थुन्ने देखियो।
सम्पत्ति शुद्धिकरणदेखि लिएर सारा
अब यही तरिका हो भने त 90 दिन फेरि साह्रै साह्रै नै हो, अरू केही होइन। अरू मान्छे खुल्ला राम्रो हिँड्छन्, उनीहरूसँग अनुसन्धान नगर्ने, गर्नु पर्दैन। अरू सहकारी कति ठग्यान्, त्यो सहकारीको फटाफट चाहिँ अरूलाई ल्याएर भित्र राख्नु पर्दैन।
तपाईँ चाहिँ रविको एउटा यो रासोपा पार्टीको एउटा कार्यकर्ता सदस्य अथवा चाहिँ कुनै एउटा कानुनकर्मीको त विभिन्न हुँदा रहेछन् बहस गर्ने तरिका, तपाईँको चाहिँ यो पक्ष भएकोले गर्दाखेरि किन अवरोध गर्नुहुन्छ?
तर के को पक्ष भने
तपाईँको काशीमा पनि हल्ला खल्ला गरेको छ, तपाईँहरू अन्तर्वार्तामा यही कुरा गर्नुहुन्छ भन्ने कुरा।
तपाईँ नजाने कुरा किन गर्ने? त म पेसाले कानुन व्यवसायी भएपछि तपाईँ यो रासपा त्यो रासपा नभन्नुहोस्, म कुनै रासपा पनि होइन।
तर सभापति राजसभाको त रवि हो नि त, त्यसले त्यो विषय तपाईँले पक्षमा कुरा गरिरहनु भएको छ नि त।
ए कसरी पक्षको कुरा गराइन? कानुन व्यवसायी भनेको कानुनको अदालतभित्र गएपछि हामी कानुन व्यवसायी हुन्छ। अहिले बाहिर मेरो व्यक्तिगत जीवन हो। मैले तपाईँलाई कहिले हिरासतमा राख्नुहुन्न भनेको छु।
होइन, हिरासत राख्नै हुँदैन त भन्ने तपाईँको कुरा चाहिँ सही
मैले अनुसन्धान गर्दा अनुसन्धान गर्ने अधिकारीलाई प्रमाण खोज्न टाइम लाग्छ होला, लागो होला, तर नर्मल एकजना नागरिकहरूलाई त टाइमै लाग्दैन त। झ्यामका झ्याम प्रमाण फेला पार्नुहुन्छ, चाहिनु भयो नि जीविराई किन नखोजे त?
खोजिरहेछ त सर।
कहाँ खोजे अहिलेसम्म? खोज्ने लुकाउने कसले लुकाहा, कसले लुकाहा? तपाईँ देख्नुहुन्न नाङ्गा आँखाले हेर्नुहोस् न। यो सरकारले चाह्यो भनेदेखि निकाल्छ, तर किन निकाल्थ्यो? यो 47 सालदेखि यी सहकारी यी अनेक संस्था खोलेर झमझम खाने होइन। रवि त एउटा पात्र मात्रै हो मैले देखेको, अरू केही पनि होइन।
हुन्छ, रविलाई थुनेर अनुसन्धान गर्नु जायज छैन, त्यसो भए थुनिराख्नु पर्दैन।
सुन्नुहोस्, रविलाई थुनेर जाए एउटा भाग्ने अवस्थाको मान्छे छैन भने अदालतको राज्यको भात खुवाएर किन बाहिर राख्ने, बोलाएको बिना हाजिर गर्ने, उसलाई उपस्थित गर्नु सकिँदैन, जतिखेर पनि सकिन्छ नि त। ए बाबा भाग्छ, भाग्ने होइन नि त। गृहमन्त्री दुईचोटि भएको व्यक्ति यदि उनले साँच्चीकै ठगी गरेका हुन् भने, नागरिकका पैसा ठगेका हुन् भने, अदालतले प्रमाण भेटेर थुन्यो भने नागरिकले के हामीलाई के आपत्ति छ र?
भनेपछि आज रविलाई छुटाउनु पर्छ तपाईँको कुरा।
आज कुरो होइन, यत्रो म त भन्छु भाग्ने अवस्था नभएको मान्छेलाई थुनेको के हो? किन थुन्ने?
अब 13 दिनमा पनि के हुने एउटा नयाँ कुरा के आउँदैन त्यसो भए?
के आउँ, खोइ के आउने त? यो त बिरालोले बच्चा सारेको भन्दा मैले अरू केही पनि देख्दिनँ। लान्छ बुटवल लान्छ, त्यहाँदेखि नवलपरासीतिर लान्छ, त्यहाँदेखि चितवन लान्छ, हुँदै काठमाडौँ ल्याउँछ, यसै गर्छ। अनि यो सरकारले जे भन्ने अनि हामीले चाहिँ यिनीहरूले भनेका लोकतन्त्र मानिदिनु पर्ने। यही हो लोकतन्त्र, यस्तो हुन्छ लोकतन्त्र।
अनि जिल्ला अदालत अगाडि, कास्की प्रहरी अदालत अगाडि पोखरामा चाहिँ पुरै कार्यकर्ता राजसभा गरेर चाहिँ अवरोध गर्ने त त्यसमा
तपाईँ रासोपाको, तपाईँ सुन्नु न, तपाईँ एउटा कुरा पत्रकारले तपाईँ जहिले पनि निष्पक्ष पत्रकारिता गर्नुहोस्।
ढुङ्गा गर्ने, हुल हुजत गर्ने,
तपाईँ कुनै पार्टीप्रति नागरिकप्रति तपाईँ बायस भएर नगर्नुहोस् के। तपाईँ प्रश्न अदालतमा रविका शुभचिन्तक के शुभचिन्तक हुन पाउने नपाउने?
त्यो आन्दोलन कसको त त्यसपछि? राजसभाका सांसदहरू छन् त पुरै त्यहाँ गएका,
सांसद भनेको उनीहरूले व्यक्ति सांसद गए। बरु तपाईँले के भन्नुहोस् भनेदेखि अहिले म यहाँ तपाईँकोमा इन्टरभ्यू दिँदा म कानुन व्यवसायी त्यहाँ थिएँ होला, अहिले त मेरो व्यक्तिगत जीवन भएन, हाम्रो निजी लाइफ हुँदैन त्यो, म बाहिर नि यहाँ अहिले म एक्लै पनि नारा लाउँला, मेरो व्यक्तिगत कुरा हो। मलाई तपाईँले त्यहाँ अदालतको कानुन व्यवसाय जोड्न मिल्दैन, मेरो निजी जीवन हो त, उहाँहरूको निजी जीवन होला। नारा लाउनु भयो त के आपत्ति तपाईँ हामीलाई?
सोभिता तोसीमा सोडिम अग्ले डिपिएर सारा जन्म चाहिँ सांसदहरू, पूर्व मन्त्रीहरू, राजसभाका सबै माथिल्लो लेभलका नेताहरू गएपछि उहाँहरूको तपाईँहरूको सभापतिलाई चाहिँ अनुसन्धान गर्नु नहुने भन्ने भाष्य सिर्जना भयो भन्ने आरोप छ सरकारको, हो नि?
के हो सारा भनेको के हो? ए बाबा, उहाँहरूको व्यक्तिगत साथी हुन्छ हुँदैन? अब व्यक्तिगत जान पाउने कि नपाउने? आन्दोलनमा कुनै व्यक्तिप्रति उनीहरूले विश्वास गरेको व्यक्तिलाई अन्याय परो कि अन्याय, यदि म के भन्छु, म यहीँ बसेर म के भन्छु तपाईँको मिडिया मार्फत भनेदेखि नागरिकलाई जहिले पनि सत्यको जित हुन्छ। सत्य हो, रवि लामिछानेले साँच्चीकै तपाईँ नागरिकहरूको सहकारीमा ठगेर पैसा खाएका हुन् भने यहीँ र भन्न चाहन्छु यो मिडिया र खबरदार, तपाईँ भागीदार बन्नुपर्छ दोषीको। यदि तपाईँले ठग्नु भएको छैन, खानु भएको छैन भने तपाईँ 84को हिरो रवि लामिछाने भन्छु म। किनभने
हुन त हिजो दिपकराज गिरी कलाकारदेखि आज भीम उपाध्यायसम्म पूर्व सचिवहरू गएको देखियो त्यहाँ। अब भोलिदेखि के कसो हुन्छ हेरौँ। तर राजसभाको बढी पङ्क्ति त्यहाँ चाहिँ नारा जुलुस गरेकोले गर्दा यो कुरा आएको थियो। अबको प्रकरण कस्तो किसिमको जाला, विभिन्न किसिमका व्यक्ति जान त गइरहेको छन् यो कुरालाई लिएर। अब यसको निष्कर्ष कसरी निकाल्ने त? उहाँलाई अब थुनेको थुनै थपेको थपै गइरहेको अवस्थाले गर्दाखेरि त छुट्टै किसिमको एउटा चासो आयो त जनतामा, होइन?
यसो यो थुनेको थुनै भन्दा नि अब अहिलेको सरकारको अरू काम के त? तपाईँले काम के देख्नु भएको छ? यो सरकारको अरू काम केही देख्नु भएको छ? रवि लामिछानेलाई नथुनौँ, अरू करतुत सबै बाहिर आइहाल्छन्, छताछुल्ल हुन्छ। त्योभन्दा त कमसेकम रविलाई भित्र राख्न पाएपछि त आफ्ना करतुत लुकाउनलाई भए पनि यो सरकारले रविलाई थुन्छ, यति हो, अरू केही पनि होइन।
आज एकजना डाक्टर सुन्दरमणि दीक्षित हामीले कुरा गरेका थियौँ। उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि संसदमा गगन थापा, अहिलेका रमेश लेखक गृहमन्त्री लगायतका महासचिव महामन्त्रीहरूले प्रमाणसहित आउनुभएको देखिएको थियो। तर त्यो प्रमाण खोइ त, प्रमाण भएको त अहिलेसम्म थुनै पर्दैन, त्यो थुनै पर्दैन, यो राम्रो काम गर्न छोड्यो भनेर उहाँहरू पनि त्यहाँ ढल्किन थाल्नुभयो। यो धेरै दिन थप्नु हुँदैन भन्ने कुरामा धेरै मान्छेको आवाज आउनु थाल्यो हामीसँग कुराकानी गर्दा। भनेपछि प्रमाण ल्याएका गगन थापाहरू कहाँ पुगे? यो कुरामा केही छलफल गर्ने?
अब यस्तो यो कुरामा प्रमाण भएको थियो भने पक्कै अनुसन्धान गर्ने अधिकारीले प्रमाण पेस गरिसक्थ्यो, आइसक्थ्यो, हामी नागरिकहरूले नि यो कुरा थाहा पाइसक्थ्यौँ नि त। अहिले मलाई चाहिँ सम्मानित अदालतले चाहिँ जुन म्याद थप्ने नथप्ने भन्ने कुरो अदालतको कुरा भयो, त्यसमा हामी कानुन व्यवसायी अदालतका मान मर्यादालाई हामी एकदम सम्मान गर्छौँ, हामी त्यतातिर जाँदैनौँ। तर अहिलेको सरकारले जुन काम गरेको छ यो गलत छ। तर यो एकजना रवि भनेको एउटा पात्र हुन्, रविलाई नाङ्लो ठट्टा र के भन्छ हात्ती तर्साको जस्तो कुरो भयो यहाँ चाहिँ। अहिले अरू खुल्लामा हिँडेका छन् त यिनलाई खोइ त हेरे, यो च्याउसरी सहकारी छन्, निगम निकाय कुनै नराख्ने, यिनले जे गरे नि हुने होइन। अनि कति सहकारीका नागरिकहरू चाहिँ रुँदै हिँडेका छन्, तपाईँ हामीले देखाएको छौँ नि त। तर यही मात्रै अहिले किन त इस्यु? कति पैसा ठगेका छन् त अहिले कुरा आइरहेछ नि। म नाम लिन्न, म उहाँहरूका नाम लिन चाहन्न, कुनै पनि यहाँ व्यक्तिको नाम लिन्न।
किन लिन्न भनेदेखि सबै नागरिकले त हेरिरहेका छन् नि त, यो सरकारले के गरिरहेको छ र नागरिकको लागि के गर्दैछ भन्ने कुरा नागरिकको मूल्याङ्कन हो। नागरिकमाथि छोडिदिउँ हामीले सबै कुरा। भनेपछि कास्कीका जनताले नि त रवि लामिछानेले हाम्रो पैसा ठगेको छैन भनेर उहाँहरूले स्वीकार गर्नुभएको छ, साथ दिनुभएको छ नि त उहाँहरूले। भनेपछि पक्कै पनि रविप्रति विश्वास हो यो।
रविप्रति विश्वास हो, तर सहकारी प्रकरणमा पीडित भएका पीडितहरूले चाहिँ न्याय पाउने कुरा कतिको देखियो त त्यसो भएदेखि अनुसन्धान त
रविलाई थुनेर, तपाईँ सुन्नु, रविलाई थुनेर न्याय हुन्छ? यदि रविले साँच्चीकै ठगेको थियो भने प्रमाण ल्याएर रविबाट भर्नु पर्यो नि त उहाँको सम्पत्तिबाट भने।
त्यही भयो।
यदि रविले ठग्या हो भने खोइ त प्रमाण ल्या। मुखले तपाईँलाई चाहिँ म्याद थपेर अदालतमा म्याद थप्ने अनि रविले चाहिँ ठग्यो भनेर बाहिर नागरिकमा रविलाई थुनेर कुनै त्यसको निष्कर्ष निक्लिँदैन। म के भन्छु भनेदेखि अहिलेको सरकारलाई वास्तविक नबुझिकन एउटा रविलाई छुन्दैमा समस्या समाधान पनि हुँदैन। जुन हजार रविहरू बाहिर छन्, हजार रवि भनेको सहकारी ठगहरू, साँच्चीकै ठगहरू चाहिँ बाहिर छन्, उनीहरूलाई पनि त सरकारले थुन्नु पर्दैन? खोइ त अनुसन्धान गरे देख्नु भएको छ कतै अनुसन्धान गरेको सुरसार छ?
सुरुवात भनेको छ नि त यसलाई।
के को सुरुवात? सुरुवात भन्ने मान्छेको खेतबारी गएको छ, गाउँघरमा रुवाबासी छ, मान्छे कति झुन्डिएर मरेका छन्, कति हाम फालेर मरेका छन्, ती नागरिकको कुरा कसले बोलिदिने? तपाईँहरू मिडियाहरू नि गाउँ गाउँ नजाने, खालि एउटै रवि भनेको छ पछि कुद्ने, अनि त्यहाँदेखि नागरिकको सत्य तथ्य तपाईँहरूले बाहिर ल्याउनु पर्दैन? तपाईँहरू गाउँ गाउँमा जानुहोस् न, रवि होइन को कसले ठगेका छन् भन्ने कुरो यथार्थ आउँछ, कुन पार्टीका कुन कुन सांसद कुन कुन नेताहरूले ठगेका छन् भन्ने वास्तविक सबैले देखाएको छन्। नागरिकसँग गएर माग्नुहोस्, तपाईँहरू त्यहाँ गएर मिडियाले लिएर आउनुहोस् न यस्ता कुराहरू, अनि तपाईँ डाटामा बोल्नुहोस्, कानुनमा जहिले पनि डाटा हेरेर बोल्नुहोस्, फलानु सहकारी फलानु सहकारीमा यो यो पार्टीका यो यो सदस्यले यति ठगे, कहाँ गए त, खोइ त? यही अहिले यही एउटै सहकारीको पछि किन लाग्ने? तपाईँहरू मिडिया पनि यही रवि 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 भनेर किन कुद्नुहुन्छ?
होइन, कास्कीमय पोखरामय भएको छ त्यसो झन् आजबाट छुट्टै बढ्यो नि त, अब चासो बढ्यो धेरै जनतामा।
चासोको कुरा होइन नि त, खोइ त प्रमाण खोइ त?
अब के हुँदैछ यहाँ? प्रतिशोधको कुरा सँगसँगै पीडितले न्याय पाउने कि नपाउने अथवा रविले के गरिदिन्छ भन्ने मान्छे आज ढल्किसक्यो।
रविलाई त मैले भनिनँ, बिरालाले बच्चा सारे जस्तो मैले के तिनचोटि दोहोऱ्याएँ यही तपाईँको मिडिया किन दोहोऱ्याएँ भनेदेखि भएको अरू के छ त?
त्यो दोहोऱ्याउनु भयो हो।
यो सरकारले प्रमाण केही छैन, भेट्दैन। यो सरकारले बिरालाले बच्चा सारे जति सारे सारै गर्ने मुद्दा 90 दिन थुन्ने, अब कास्कीमा 90 सबै जिल्लामा खोज्दैछ, काठमाडौँतिर पनि छ कि भनेर कतै कोही व्यक्ति खोज्नु त पर्यो। यहाँ त अहिले यो देशमा कस्तो हुन्छ भने ठगी भनेर तपाईँलाई रिस उठ्यो एकजना व्यक्ति भने ठगी भनेर लगाइदिने जाहेरी, त्यो जाहेरी साँच्चीकै ठगिएको व्यक्ति फर्केर पनि आएको छैन। अनि हामी पीडितहरू के हुन्छौँ, भिक्टिम भक्को भइगर्छौँ यहाँ। त्यो जाहेरवाला को आउँदैन, त्यसको पैसा ठग्यो ठगेन थाहा छैन यो सरकारलाई। यहाँ यस्ता केसहरू छन्, तपाईँहरू यस्तो खोतल्नुहोस् न साँच्चीकै।
त अदालत अथवा यता वकिल गर्ने वकालत गर्ने व्यक्तिहरू पनि यहाँ बिक छन्, अदालतै बिक्री हुन्छ भनेर त धेरै व्यक्तिले भनिरहेको छन्। यो अवस्थामा तपाईँलाई के लाग्छ भन्नुहोस् त?
त्यो जसले बिक्यो त्यसलाई कुरा क्वेसन गर्नुहोस् न, मलाई किन गर्नुहुन्छ? मैले अहिलेसम्म बिगाएको छैन, हामीले त्यो काम गरेको छैन।
होइन, सुनिएको कुरा हो नि, वरिष्ठ अधिवक्ताहरू शम्भु थापाले त भनेकै छैन त, तपाईँलाई थाहा छैन?
अब सुन, म कुनै थापासँग मलाई नजोड्नुहोस् त।
बिक छन्, बिक्री छन्, सुरेन्द्र शमशेरले अनेक भनेकै छ।
अनि तपाईँ सुन्नु, व्यक्तिको नाम लिएर कानुन व्यवसायमाथि आँच आउने प्रश्न तपाईँलाई उठाउने अधिकार छैन।
होइन, बाहिर ओपन भने यो कुराले त के फरक पर्छ?
के बाहिर ओपन?
तपाईँहरूको आइडल व्यक्तिहरू उहाँहरू
हामीलाई आइडल, हाम्रो लागि कुनै आइडल नआइडल भन्ने कुरा हुँदैन। तपाईँ जहिले पनि हामी कानुन व्यवसायमाथि विभाजन गर्ने कामको क्वेसन नगर्नुहोस्।
त्यहाँ पैसा लिइन्छ, पैसा दिइन्छ भनेको छ नि त्यहाँ त कुरा जनताको।
पैसा फी त लिन्छ नि त, म तपाईँको मुद्दा हेर्दा किन अलि गर्ने?
अनि बार्गेनिङ हुन्छ, बार्गेनिङ हुन्छ यस्तोमा।
त्यो बार्गेनिङ कसले कसले गर्यो त्यतै जानुहोस् न, हामीले गरे होइन। तपाईँ किन हामी माथि त्यस्तो गरे होला भनेर शङ्का गर्ने?
शङ्का भयो नि त तपाईँको क्षेत्रको
तपाईँ यो रवि लामिछाने जस्तो केस जोड्ने
पेसामा ऊ भएन, आँच आएन, अदालतप्रतिको न्याय मरेको भन्ने मान्छे भएर परेन।
कसरी आँच आउँछ? कसरी? एउटा कोही मान्छेले एबिसीले ठग्यो होला, बार्गेनिङ गर्यो होला, अनि हामी 21,000 कानुन व्यवसायमाथि चाहिँ फलानुले गर्यो भनेर तपाईँहरू भन्ने मान्छे गलत कि हामीलाई ठगेका छैनौँ, हामी निर्धक्क शिर ठाडो बनाएर हिँडेका छौँ, अनि हामीलाई अर्कोले गर्यो अरे भनेर तपाईँ हामी उसँग जोड्न मिल्छ?
त्यो हुँदैन त्यसमा त।
कसरी हुन्छ? जसले ठग्यो त्यही माथि जानुहोस् न, तपाईँ अनुसन्धान गर्नुहोस्, छानबिन गर्नुहोस्।
त्यसो न्याय मरेको छैन त्यसमा।
कहाँ न्याय मर्छ? विश्वास अन्तिम न्यायमूर्ति भनेको अदालत हो।
त्यसै पूर्व गृहमन्त्रीहरू खुमबहादुर खड्का, विभिन्न गोविन्द जोशी लगायतका व्यक्तिहरू चाहिँ थुनिनु हुनुपर्ने, राजसभाका सभापति रवि चाहिँ हुनु नहुने भनेर आज चाहिँ नै देउबाजीले पनि भन्नुभयो, हाम्रा मान्छे थुन्दा हामी त उठेका थिएनौँ त, यो चाहिँ किन यस्तो गरेको भन्नुभयो। यो कुरा आयो नि त बाहिर।
सुन्नु, उहाँले यो भन्नु कुरो उहाँको व्यक्तिगत कुरा हो, म उहाँको कुरासँग जोड्नै चाहन्न। किन चाहन्न? उहाँले के भन्नुभएसँग मलाई कुनै सरोकार राख्दैन। हामीले के भन्छौँ भनेदेखि यो अहिलेको जुन सरकारले चाहिँ प्रतिशोध राखेर कुनै व्यक्तिप्रति यसरी चाहिँ ठाउँ सारी सारी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनु उचित हो कि होइन, यसका आधार कारणहरू के हुन् त, कानुनमा के व्यवस्था छ भन्ने कुरा हामी सिरियसली त्यतातिर जान्छौँ। तपाईँ जहिले पनि हामीसँग क्वेसन गर्दा फलानाले यो भन्यो ढिस्कोले भन्यो भन्नु नभन्नुहोस् हामीलाई।
होइन, राजनीतिक व्यक्ति हो नि त रवि, राजसपाको सभापति हो
यो रासोपाको सभापति भएर उहाँले ठग्या हो, उहाँ व्यक्ति नितान्त उहाँको निजी कुरा हो यो। पहिले तपाईँ त्यसरी कुरा ल्याउनुहोस् न, सत्य कुरा ल्याउनुहोस् कि नागरिकमा। तपाईँ खालि रासोपा भनेर जोड्ने, तपाईँ रासोपाले ठग्या हो, तपाईँ गलत सूचना नदिनुहोस् न।
होइन त, पार्टी सिद्ध्याउनलाई यो माथिको टाउको नि सिद्ध्याउन लाग्यो भन्ने कुरा त्यस्तो छ भाष्य।
त्यस्तो हो कसैले सिधा सुन्नु, कसैले सिधा तपाईँ रवि त यस्तो एउटा रवि भित्र गएका छन् भनेको अहिले अनुसन्धानमा छन्, उनी दोषी निर्दोष पछिको कुरा हो।
तपाईँले देख्नु भएको छ नि होइन, आइरहेको छ नि त कुरा, कति मान्छेले बहस गरेका छन् यहाँ पार्टीलाई सुरुमै सिद्ध्याउन नि
तपाईँ हामीले अहिले रवि दोषी भन्न मिल्ने?
नमिल्ने।
अनुसन्धान गर्दैछ नि त, अनुसन्धान गर्दाखेरि ऊ दोषी भनेर तपाईँ हामीले चाहिँ सिद्धाइदियो भनेर तपाईँ यो सिद्धाउने जस्तो कुरो नगर्नु न। सिद्धिने नसिद्धिने अलगको कुरा। जब न्याय छ हाम्रो देशमा, न्यायप्रति हामीलाई विश्वास छ भनेदेखि रविजीले गलत गर्नु भएको छैन भने न्याय पाउनुहुन्छ। हामीले सबै नागरिकले उहाँका शुभचिन्तकहरूले न्याय पाउँछन्, त्यति कुरा हो। तपाईँले मलाई चाहिँ रवि रासोपापट्टि नजोड्नुहोस् होला।
अब यहाँ यस्तो छ कुरा, काङ्ग्रेसका धनराज गुरुङ यता ऋषिकेश पोखरेलसम्मका कुरा होइन, अरूलाई चाहिँ पक्राउ चाहिँ उहाँहरूलाई जोगाइयो भन्ने कुरा पनि आएको छ कुरा। यो कुरालाई जोडेर चाहिँ प्रतिशोधै हो भन्ने कुरा पनि मान्छे ढल्केर रविप्रति यो प्रतिशोध भन्न थालेका छन्। अब यो हिसाबले हेर्ने हो भने अगाडिल्लो राजनीतिक इतिहास हेऱ्यो भने पूर्व गृहमन्त्री दुईपटक भएको रवि, त्यसमा ओली प्रचण्ड देउवाको भूमिका, उहाँहरू सबैले निर्दोष भएको व्यक्ति अहिले यो हुनु चाहिँ अलिक चासो बढेर गयो क्या जनता सामान्यलाई। तपाईँले बुझाइदिनुहोस् यो कुरालाई कसरी लिन त्यसो भएदेखि?
अब यस्तो पनि हो, रविले जुन गृहमन्त्री हुँदाखेरि जुन फाइलहरू खोल्न थाल्नु भएको थियो नि त, उहाँलाई हामीले के खबरदार पनि गरेका थियौँ भनेदेखि उहाँ गृहमन्त्री हुँदाखेरि तपाईँले कुनै व्यक्तिप्रति पार्टीप्रति नझुक्नुहोस्, जे हो गृहमन्त्री हुँदा काम चाहिँ गर्नुहोस्, हामीले तपाईँलाई जिम्मेवारी पुरा गर्नुहोस्, कसैको बोलीमा नबिक्नुहोस् भनेका थियौँ।
आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्।
अब उहाँले चाहिँ यो फाइल खोलिसकेपछि त सबै पुराना जुन ठुला पार्टीहरू हुनुहुन्छ उहाँका पार्टीका धेरै सदस्यहरू हुनुहुन्छ, म नाम लिन चाहन्न, उहाँहरूको पनि फाइल त खोल्ने भयो नि त। फाइल खोल्ने भइसकेपछि चाहिँ आफ्नो करतुत खोल्ने भयो रविले भनेपछि बरु रविकै बरु केही भेटिन्छ कि भनेर रविप्रति राखेको प्रतिशोध बाहेक अरू केही पनि होइन।
अब यसको निकास त्यसो भए अब के गर्छ जाला त? 13 दिनसम्म यो कुरा फेरि हुने हो, त्यसपछि यो कुरा के हो भने पनि जनता चासो हुने हो। पीडितहरू भने जस्तो सडकमा आएको पनि देख्ने फेरि को पीडित भन्ने पनि यहाँ बुझ्न सकिएन सबैलाई।
हजुर,
यो चाहिँ के हो त्यसो भएदेखि?
मैले
दुई चारजना यसो उभिएको देखिन्छ तर हेर्दा त खर्बौँ भएको त भनिन्छ, तर पीडितहरू छैन। यो चाहिँ
तपाईँ यस्तो के, तपाईँ जहिले पनि मिडियाको एउटा महत्त्वपूर्ण भूमिका भनेको सही सूचना प्रवाह गर्ने भन्छु म चाहिँ। म एकदम सम्मान गर्छु मिडियालाई, किनभनेदेखि नागरिकले सुन्छन् नि त। अहिले प्रत्यक्ष जान त पाएका छैन नि 77 जिल्लाका मान्छेहरू, भनेपछि यो सूचना हजुरको मिडिया हेरिसकेपछि नागरिकहरूप्रति पनि एक खालको चाहिँ यो सरकारले के गरिरहेछ, रविले साँच्चीकै ठगेका हुन् कि होइनन्, रविप्रति यो सरकारको भूमिका के हो, यो पार्टी ठुला दलहरूले के गरिरहेछन् सरकारमा हुँदाखेरि भन्ने कुरा चाहिँ प्रत्यक्ष सुनेका छन् र हामीले बुझाउनु पनि पर्छ। यसमा अहिले हामीले जुन हजुरले जुन जुन पार्टीका पहिले प्रधानमन्त्री भएका व्यक्तिहरूको नाम जोड्नु भएको छ, म उहाँहरूलाई एकदम सम्मान गर्छु।
सुनेकै कुरा हो नि त।
तर उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई हामी पहिले जहिले पनि हामी सम्मान गर्थ्यौँ, अहिले पनि हामी सम्मान गर्छौँ, तर तपाईँहरूको जुन दोहोरो भूमिका होइन, त्यो भूमिका नगर्नु होला। हामी नागरिकले पनि टुलु टुलु हेरेर बसेका छैनौँ, तपाईँहरूका कुराहरू एक एक टिपेर राखेका छौँ नि त। तपाईँहरूले जे जे भनिरहनु भएको छ, नागरिकहरू पनि पहिले जस्तो छैनन्, अहिले शिक्षित नागरिकहरू भइसकेका छन्। त्यस कारणले चाहिँ रविभन्दा पनि तपाईँहरूले जुन जुन व्यक्ति तपाईँहरूका सरकारमा हुँदा पनि जुन जुन व्यक्तिप्रति नामहरू आइरहेका छन् सहकारी ठगीमा, म नाम भन्न चाहन्न किन नागरिकले भनिसकेका छन् नि त, ती नागरिकहरूप्रति पनि तपाईँहरूले चाहिँ छानबिन गर्न आजैबाट सुरु गर्नुहोस्। त्यो सबभन्दा तपाईँहरूको बरु अहिले सरकारमा बसेर ती सहकारी रवि लगायत धेरै अरू व्यक्तिहरू पनि तपाईँले बरु साँच्चीकै ठगेका मान्छेलाई नजोगाउनुहोस् भन्न चाहन्छु म यी ठुला दललाई।
अघि हामीले पनि कुरा गर्यौँ फेरि दोहोऱ्यो, जस्तै गगन थापालाई आज प्रश्न गरेको छ पत्रकारले, तपाईँको राजनीतिक भविष्य बचाउन प्रतिशोध साँचेर तपाईँको सरकार भएकोलाई यसो गरेको भन्दा उनी भागे भन्ने कुरा यहाँ प्याटर्नमा आइरहेको छ।
हजुर हजुर,
गगन थापा त नबोलिरहेछ नि, भनेपछि यसले अलिकति त्रसित हुने अवस्था मान्छेमा अब के हुने भन्ने नेताहरू पनि परेको हो।
अब यस्तो हो के तपाईँ कस्तो राजनीतिक कुरा गर्दाखेरि तपाईँ हामीले एउटा बुझ्ने कुरा के हो भनेदेखि तपाईँ प्रमाण छैन तर मुखले बोल्नु र साँच्चीकै प्रमाण, अदालत भनेको तपाईँको गफमा कहिले पनि बहकिँदैन, भावनामा पनि बग्दैन।
राजनीतिक कुरा गर्दा
अदालत भनेको चाहिँ प्रमाण हेर्छ, प्रमाण आधार कारण हेर्छ र त्यो व्यक्तिको प्रत्यक्ष भूमिका छ कि छैन भन्ने कुरै हेर्छ। तपाईँ हामीले यहाँ जे जे गरेर चिच्चाएर टाउको फुटाए पनि अदालत भनेको आफ्नै विधिमा हिँड्छ। त्यही भएको हुनाले हामीले अदालतमा विश्वास गरौँ।
तर तपाईँको भनाइ काङ्ग्रेस एमालेको प्रतिशोधमा घानमा परे रवि, सुरुदेखि खेलाइ खेलाइ ल्याए अथवा घानमा पारे कि
घानमै परेका अब आफू रविलाई नथुन्यो भने त उनीहरूको अनि यत्रो ठग कति ठगे खान्, कसले त 47 सालदेखि कसले ठग्यो त यो सर, कसले कुन अरू कुन पार्टी थियो त यो देशमा?
काङ्ग्रेस एमाले ठगे
विकल्प भनेको वैकल्पिक शक्ति भएर भर्खर आएको यही हो, कति नै भएको छ र ए रविले त्यति ठग्दैन यो देश यो कङ्गाल भयो र? तपाईँ खोज्नु पर्दैन। यी पार्टीका यो पार्टीमा जति सरकारले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको मुख हेर्दिनँ भनेर मिठा चिल्ला कुरा गर्नुभन्दा पनि जहिले पनि कस्तो हुन्छ राजनीतिमा भनेदेखि जसको पावर हुनेवालालाई सबैले साथ दिन्छ।
त्यो बेला।
अहिले पनि दिइरहेको छ नि, के त होला नागरिकलाई तपाईँ एउटा नागरिकको के कुरा सुनवाई हुन्छ? गरिबलाई न्याय छ यो देशमा? तपाईँले देख्नु भएको छ? रुँदै कराउँदै हिँड्छ नागरिक, त्यहाँ कसले देख्छ? त्यहाँ को बोलिदिन्छ? उल्टै त्यहाँ तपाईँलाई अनेक मुद्दा हालेर लगेर थुनेका नजिरहरू छैनन्, हामीसँग प्रत्यक्ष भोगेका छैनन् मान्छे छन् नि अहिले रुँदै कराउँदै गरेका। त्यतातिर हामी जाँदैनौँ। हामी के गर्छौँ, एउटा रविको पछि लाग्छौँ, हामी कुद्छौँ, तर वास्तविक के हो भन्ने कुरा अनुसन्धानबाट पनि देखिँदैन। अनुसन्धान गर्नेले यो प्रश्न पहिले तपाईँ यो काण्डमा यो भन्ने कुरा खासमा चाहिँ नेपालमा एउटा समस्या हाम्रो कानुन सुधार गर्नुपर्छ भन्छु म अब सरकारलाई। किन ठुलो दल दुइटै अहिले ठुल्ठुला दलहरू उहाँ हुनुहुन्छ सरकारमा, उहाँहरूको पालामा कानुनहरू सुधार्नुहोस् भन्छु म चाहिँ, संशोधन गर्नुहोस् भन्छु। किनभनेदेखि पहिले हाम्रोमा के गरिन्छ, थुनिन्छ अनि सुनिन्छ। पहिले सुनेर थुने पो त्यसको अर्थ हुन्छ। म चाहिँ यो सुझाव दिन चाहन्छु, कानुन संशोधन गर्नुहोस् सबभन्दा पहिले, समान न्याय होस्। कानुनले जुन मौलिक हक्का सबैलाई कानुनले समान भन्छ, तर यहाँ समान छैन नागरिकले।
त्यसो यो निष्कर्षमा भनिदिनुहोस् त, अब यो प्रकरणलाई अन्तिममा कसरी भनिदिनुहुन्छ?
अब यो प्रकरणमा म यसो भन्छु, यो सरकार जुन अहिलेको लोकतन्त्रको मान्छेले गिज्याइरहेको देखिन्छ, हामी नागरिकका कुरा पनि सुन्नुपर्छ। सरकारमा आफ्ना चम्चेले मात्रै सुनाएको कुरा सुनेर सरकार अगाडि बढ्ने होइन। सरकार भनेको गाउँ गाउँमा नागरिकका कुराहरू के हुन्, नागरिकका लिनु पर्दैन। कसले त्यो सरकारलाई त्यहाँ कसले पुऱ्याएको? त्यही नागरिकले होइन। ती गरिब नागरिकका आँसुले सराप छ भन्छु म चाहिँ। यो सही गलत भन्ने कुरो नागरिकले छुट्याउँछन्, नागरिकलाई जिम्मा दिनुपर्छ।
अब त्यो दिन आएको
नागरिक कसले पुऱ्याएको अहिले?
सरकार त्रसित भएको हो त्यसो यो विषयमा
यो सरकार भनेको रवि लामिछानेको मात्रै तपाईँ उदाहरण नदिनुहोस् न, अरू मान्छे पनि त छन् नि त। हामीले कहिले पनि कानुन भनेको एउटा व्यक्तिलाई हेरेर बनेको हुँदैन, कानुन भनेको सबै व्यक्तिलाई समान नजरले हेरेर बनेको हुन्छ। तर यहाँ चाहिँ हाम्रोमा के छ, एउटा नागरिकलाई भनेदेखि ठुलालाई ऐन,
सानोलाई
अब यो ठुलालाई चाहिँ चैन, सानालाई ऐन भन्ने छ, कानुनमै छ। भनेपछि अहिले यो सुधार्नुपर्छ भन्छु म उहाँहरूलाई।
त्यो सुधार्नुपर्ने कुरा तपाईँको।
अनि हामीले कानुनमा सबभन्दा पहिले हामीले हाम्रो मान्छेलाई, आफन्तलाई, पावरफुललाई केही कानुनमा केही आइहाल्यो भने नि छिटो छिटो भन्छुन गरेर भए पनि मिलाउने, अनि कानुन जता बगाए पनि खोलो जसरी बग्ने यो प्रवृत्ति रोक्नुपर्छ र उहाँहरूले सुधार्नुपर्छ। उहाँहरूलाई यही नै राम्रो विकल्प हुन्छ अहिले सरकारमा आउँदा भन्छु।
हस्, thank you so much.
ल हस्, धन्यवाद।